बहिनी, तिमीसँग त मेरो चार्जर पनि मिल्दैन हौ।
कसैलाई के को चिन्ता, यो बहिनीलाई चार्जरकै छ चिन्ता। ल भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
एटिट्युडको कुरा नगर बहिनी, तिमीसँग त मेरो चार्जर पनि मिल्दैन हौ।
सुरु गरौँ।
भर्खर चार्ज हालेर आएको जस्तै छ, खुल्ला छ चार्ज हाल्ने ठाउँ पनि। चार्जर घर ठुलो छ कि क्या हो? रिप्लाई हेर्नु न फेरि। ठुलै खाले थ्री पिनवाला टाउको भएको चाहिने रहेछ।
तिमीसँग त मेरो चार्जर पनि मिल्दैन हौ।
के बोलेको? चार्जर मिल्ने भनेको बहिनीसँग होइन, यता म भाइसँग हो। माइनस प्लस हुनुपर्छ के?
अच्छा।
मेरो चार्जर मिल्छ, एकचोटि चार्जिङ गरेपछि 9 मन्थ फिक्स।
ढोका लगाउनु, ढोका लगाउनु।
किन लाउने ढोका चाहिँ?
लाउनु चाहिँ ढोका लगाउनु चुप होला। पाहुना भएर के भयो त नि?
म त बुढीभित्र छिरेपछि आफै लगाउँछु।
छक्क पर्छ।
दाई पुरै मुडमा रहेछन्, पाहुनाले गर्नु गरे।
क्या करूं मैं इसका?
लु तिमीलाई हुने रहेछ लाज, औडै रहेछ यार।
त्यसपछि के भयो?
Good question.
खाना खान गयौँ। त्यसपछि
अब आयो ना लाइन पे।
यो भिडियो हेरेर त मैले ढोका लगाएर सुरु गरिहालेँ।
तू सम्झा?
दसैँको टिका हो कि यो चटपटे? भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
साथीहरू, अस्ति तपाईँहरूले कलर बेसी भयो भन्नुहुन्थ्यो नि, आज कलर कम हालेर आएको छौँ हामी चटपटे खान। ल साथीहरू, चटपटे खाम है त। यो चाहिँ खोर्सानी, ल म खान्छु, खाने।
चटपटे दसैँको टिका।
या।
टिका खाएर दक्षिणा हग्दिने हो र दाजु?
इसकी गारंटी मैं नहीं दे सकता।
जुस बनाएर खाऊ न बाबु, यस्तो राम्रो अनारको दाना रहेछ।
म चाहिँ हातले बजाउने, त्यसले चम्चीले बजाउनुहुन्छ।
इसमें तो मुझे समझ में नहीं आ रही है क्या प्रॉब्लम है।
दसैँको टिका खाइसक्यो, अब दसैँमा चाहिँ के लगाउनु नि?
कस्तो पीडा छ।
कसरी हग्छन् है यस्तो खाएर? यसरी।
म चाहिँ अहिले हग्न आएको कि हग्न आयो होइन त्यो।
दसैँको ह्याप्पी बर्थडे साथीहरू।
क्या बोलूं मैं इस पे?
कहाँ दुखेछ? हो ल।
दुख्न पनि कोही छाड्ने भएन, पहिला यो भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
कहाँ दुखेछ? हो ल, फेरि थाहा हुन्छ हामीलाई, धामीलाई ठ्याक्कै थाहा हुन्छ। अब आइमीहरूलाई कहाँ दुखेछ कहाँ फुक्नुपर्छ भन्ने ठ्याक्कै थाहा हुन्छ हामीलाई है धामीलाई।
अनि कहाँ दुखेको छ थाहा हुनेले किन सोध्नु नि?
ल म फुकिदिन्छु। हो अब बेलुका पनि धामी बसेकै हो, बिहान पनि धामी बसेकै हो। अब त्यो धामीले काम नगरेपछि मैले कचियाको प्रयोग गर्नुपर्ने बेला आयो।
दुखेको चाहिँ कता रे?
हो।
त्यहाँ त बोको खोजेर हो दुखेको।
चाहिँ मन्त्र बिर्सिन्छ।
कस्तो मन्त्र रहेछ हाँस्दा बिग्रने?
धामीलाई ठ्याक्कै थाहा हुन्छ। अब आइमीहरूलाई कहाँ दुखेछ कहाँ फुक्नुपर्छ भन्ने ठ्याक्कै थाहा हुन्छ हामीलाई है धामी।
त्यही भएर म जाँदिनँ, सबै थाहा हुन्छ भनेर।
अच्छा।
होइन दाइ, श्यामका श्याम पारिदिनु न, ठिक हुन्छ।
इतने तेजस्वी लोग हैं हमारे पास।
धामी फुक्नु भन्दा नुन खुर्सानी हालिदिए हुन्छ दुख्ने ठाउँमा। लाइट नै बालेर हेर्दा पनि देखिएन त। ल भिडियोबाटै सुरु गरौँ है त।
हामी गाउँबाट आएको मान्छे हो। तपाईँ कयौँ हुनुहुन्छ होला, कोही बुढा नीलकण्ठ पढेको, कोही भिएस निकेतन पढेको, कोही रातो बङ्गाला पढेको। हामी अङ्ग्रेजी पनि बोल्न जान्दैनौँ, किन हामी त्यो दुर्गम क्षेत्रबाट आएका हौँ। तपाईँका बाबुबाजेहरू धनी।
देखाउन खोजेको कुरा अलि देखिएन, अर्को भिडियोमा देखाउनु है। अगल्टो कहाँ छ ल्याउन जोस् दिन। जुम नगर है केटा हो।
ओ गॉड, एक बार दिला दे।
हामी गाउँबाट आएको मान्छे हो।
गाउँबाट चाहिँ होइन, रत्न पार्कबाट चाहिँ आएको जस्तो छ। हामी त्यही ठाउँदेखि आएको हो। ब्राइटनेस कम थियो, फुल बनाउँदा नि देखिएन। मलाई थाहा छ सबजना के हेर्दैछ।
ओइ, तिमी साँच्चै यता सुत्ने हो आज?
यो मलामासले गर्दा पनि कसको सम्बन्ध बिग्रने हो, ल हेरौँ है त।
ओइ, तिमी साँच्चै यता सुत्ने हो आज? ओइ, रुम चाहिँ सुत्ने चाहिँ उता हो, बुढी त यता पो रेडी भइसिन् हौ।
मलामास लागिरहेको जस्तो कहाँ छु, सुत्नु हुँदैन, सँगै बस्नु हुँदैन, अब छुट्टी छुट्टी बस्ने हो।
किन?
सबै नेपालमा सबै माइत गइसक्यो, बुढाहरूसँग बस्नु हुँदैन भनेर म पनि त्यही भएर तिमीसँग नसुत्ने, आजदेखि एक महिना नबस्ने हो कि, छुट्टी छुट्टै बस्ने हो।
एक महिना?
एक महिना।
10 बजेसम्म मलामास, 10 बजेपछि ठेलामास।
साँच्चै हो?
हो त हजुर।
मलामास त भिडियो बनाउँदासम्म लाग्छ, त्यसपछि अहिले सुत्ने बेला मात्रै छुट्टिने हो, बिहान पख सँगै भए नि केही हुन्न अरे।
प्यारी समझ गई।
बत्ती निवासी मलामासले पनि देखिँदैन हो।
ये तो लेटेस्ट न्यूज है।
यो भिडियो बनाउनेको दिमाग चाहिँ कहाँ छ होला? जस्तो भिडियो त्यस्तै कमेन्ट्स। ल हेरौँ है त। काँक्रो, किवी, काफल, एसालु, केरा, बयर, आँप, खोले साग, अम्बा।
सुरु गरौँ।
गोरो मान्छे, बालेन शाह,
डिप्रेसन,
करेला अनि घिरौला, स्ट्रबेरी।
तँलाई त मैले त बटरफ्लाई किक त हान्नै पर्ला जस्तो छ।
यसलाई चाहिँ के भनिन्छ भन्नु त कसैले? रिप्लाई झन्कडा, नागिन प्रो म्याक्स। यो भिडियो बनाउनेको दिमाग चाहिँ कहाँ होला?
Good question.
Reply हेर्नु न यता, यी यहाँ। चक्लेट दिएर फकाएको रहेछ कि क्या हो? बुढाबुढी पो भन्छ त। आफ्नो लगाएको कट्टु सम्हाल्न नसक्नेले बुढीलाई कसरी सम्हालेर पाल्ने होला, मलाई पो चिन्ता लाग्यो। होइन, यो मान्छे मम्मीको दुध खाने उमेरमा कहाँबाट अर्कै खाने ठाउँमा पुगेछ?
पता नहीं।
यो भन्दा त मेरै घरको बोका राम्रो छ। के जमाना आउन लाग्यो भने पिपिरा उठेकै छैन बुढाबुढी रे।